हजुरहरूलाई मेरो भिडियोमा स्वागत छ। मैले केही दिनदेखि यता भिडियो बनाएको थिइनँ, किनभने मोबाइलको मेमोरी फुल भएछ। मेमोरी फुल भएपछि मलाई चाहिँ त्यो भिडियो बनाउन नै मिलेन। मैले त्यसलाई बनाउनको लागि कतिवटा पजल धाएँ, बल्ल बल्ल त्यसमा फेरि मेमोरी खाली गरेर चाहिँ अहिले भिडियो बनाउन सुरु गरेको छु। आज चाहिँ म हजुरहरूलाई मैले पुस र माघ महिनामा यति धेरै मेहनत गरेँ, यति धेरै मेहनत गरेँ, त्यति मेहनत गर्दा गर्दै पनि सोचे जति आर्टवर्क तयार गर्न चाहिँ अझ पनि सकेको होइन। तर के के आर्टवर्क तयार भएछ आज सबैलाई एकमुष्ट हेरौँ है। मैले चाहिँ लामो समयपछि क्यानभास युज गरेको यो पहिलो पेन्टिङ हो। योभन्दा अगाडि मैले क्यानभासमा नै पेन्टिङहरू बनाउँथेँ, तर पछि छोडेर चाहिँ मैले पेपरमा नै बनाउन थालेँ, पेपर स्केचहरू बनाउन थालेँ। त्यो पहिलो पनि यो माछापुच्छ्रे हिमाल राम्रै देखिएको छ, राम्रै बनेको छ। यो चाहिँ मैले बहिनीको फेसलाई एउटा फुलमा राखेर बनाएको हो। यो चाहिँ मलाई त्यति बेला खोइ यस्तै मनमा आयो, यो फेसलाई चाहिँ फुलमा राख्दा कस्तो बन्दो रहेछ भनेर मैले बनाएँ। अनि यो चाहिँ खासमा अब के कस्तो बनेको छ हजुरहरूले हेर्नुहोला। मैले जति मेहनत गरेर यो बनाएको थिएँ, अझ सेटिस्फाई चाहिँ म भएको छैन। अझ पनि म यस्तो खालको क्वालिटीको अथवा विशेषताको फेरि एकपटक बनाउन मन छ। मलाई चाहिँ चरा धेरै नै मनपर्ने, चराका कथा व्यथाहरू पनि हजुरहरूले मेरो आर्टवर्कहरूमा देख्न पाउनुहुन्छ। म चाहिँ कहिलेकाहीँ आफूलाई पनि चराको रूपमा प्रतिनिधित्व पात्र बनाएर पनि मैले पेन्टिङहरू बनाउने गर्छु। यो चरा एउटा क्युट येल्लो कलरको चरा। येल्लो कलर किन राखेको मैले हजुरहरूलाई भन्छु आज। येल्लो कलर चाहिँ मेरो सबभन्दा फेभरेट कलर पनि हो र मलाई चाहिँ शुभ मानिने कलर पनि भएको कारणले गर्दाखेरि मैले यो चरालाई चाहिँ येल्लो कलर बनाएको। यसपछि मैले इगलको पेन्टिङ बनाएँ। इगल चाहिँ मलाई असाध्यै नै धेरै मनपर्ने चरा। इगलको बारेमा हजुरहरूले पनि अध्ययन गर्नुभयो भने इगल मन नपराउने चाहिँ कोही पनि हुनुहुन्न। इगलको डिसिप्लिन, इगलको चाहिँ स्ट्रगल लाइफमा होइन धेरै नै रहेछ। त्यस कारणले गर्दाखेरि मलाई इगल मनपर्छ। इगल बनाएर एउटा फ्रेमिङ गरेर यो घरमा चाहिँ भित्तामा राखौँ भनेर पनि मैले यो बनाएको हो। र अमेरिकाले इगललाई त्यत्तिकै राष्ट्रिय पन्छीको रूपमा घोषणा गरेको होइन रहेछ भन्ने कुरा पनि मैले अध्ययनबाट थाहा पाएँ। अध्ययन गरेर नै बनाएको हो यो पेन्टिङ। र पनि हजुरहरूले पनि अध्ययन गर्नुहोला। इगलको महिमा चाहिँ धेरै नै मन छुने खालको छ, एकपटक अध्ययन गर्नु। मलाई फुल पनि धेरै मनपर्ने। यो के फुल हो, यो फुलको नाम पनि मलाई खासै थाहा छैन, तर मलाई यो फुल मन पर्यो। यसको ग्रे ब्याकग्राउन्डमा यो व्हाइट र पिङ्कको कम्बिनेसनमा बनाएको यो फुल चाहिँ मलाई धेरै नै मन छोयो। यसले यो साइड साइडमा राखेको ढुङ्गा हो। ढुङ्गा चाहिँ जस्तो रियल देखिनुपर्ने त्यस्तो बनाउन सकेको छैन मैले यसमा। म फेरि पनि कोसिस गर्नेछु, प्र्याक्टिस गर्नेछु र त्यसलाई चाहिँ रियल बनाउन कोसिस गर्नेछु। यो पनि राम्रै बनेको छ, हेर्नुहोस् त। फेरि हाम्रो नेपालको राष्ट्रिय पन्छी, अमेरिकाको राष्ट्रिय पन्छी बनाउँदाखेरि मलाई आफ्नो नेपालको पनि एउटा बनाउनु पर्छ भन्ने लाग्यो। मलाई चाहिँ यो लोफोफोरस अथवा डाँफेको बारेमा त्यति धेरै मैले सर्च गरेर पनि हेरेँ, गुगल सर्च पनि गरेँ। यसको पनि धेरै राम्रा राम्रा विशेषताहरू छ। नेपालले पनि त्यतिकै राखेको चाहिँ होइन, तर जति इगलको बारेमा चाहिँ भिडियोहरूमा हेर्न पाइन्छ, देख्न पाइन्छ, त्यति यसमा देखिएको छैन। सायद त्यो अब बनाउनै बाँकी नै होला डाँफेको राम्रा पक्षीहरूको बारेमा। तर हाम्रो नेपालको राष्ट्रिय पन्छी हो, राम्रो छ। अनि अर्को खुसीको कुरा, मेरो यो पेन्टिङ चाहिँ बुक भइसकेको छ किन्नको लागि। यो खुसीको कुरा नै मान्नुपर्छ। हजुरहरूलाई सेयर नगरी म बस्न सकिनँ। यो चाहिँ मेरो बुहारीको स्केच हो। मैले चाहिँ एउटा स्केच बनाउनको लागि महिनौसम्म टाइम लगाएर बनाउँथेँ। यो चाहिँ मैले करिब करिब 3-4 दिनको पेरिफेरीमा नै यो सकिएको छ। यसपछि मलाई एउटा के कन्फिडेन्स पनि आयो भनेदेखि छिट्टो पनि आर्टवर्क तयार गर्न सकिँदो रहेछ। अब डिटेल गर्ने हो, यसलाई डिटेलिङमा जाने हो भनेदेखि त्यही किसिमको चार्ज, र अब हल्का खालको गर्ने हो भने त्यही किसिमको चार्ज लिनुपर्छ भन्ने कुरा मलाई यो आर्टदेखि चाहिँ मैले चाहिँ त्यो किसिमको मेन्टालिटी चाहिँ तयार गरेँ।
यो चाहिँ आँखा चाहिँ मैले खासमा आफ्नै आँखा देखाउन खोजेको हो र यो आँसु पुसिरहने चाहिँ छोरा सक्षम, मैले चाहिँ सिन्दुर र सक्षम भन्ने एउटा शीर्षक दिएर यो आर्टवर्क तयार गरेको हो। यो किन यस्तो खालको बनाइयो भन्दाखेरि म चाहिँ एकदम टाइम म्यानेज गरेर घर, बच्चा, अफिस सबै सबै भ्याएर पनि बेला बेलामा एकछिन एकछिन फुर्सदको टाइममा, आराम गर्ने टाइममा चाहिँ मैले आर्टवर्क तयार गरेको हुन्छु। यो आर्टवर्क यसरी तयार गर्दाखेरि पनि कहिले फ्यामिलीलाई समस्या, कहिले कार्यक्षेत्रमा समस्या, कहिले कसलाई समस्या, कहिले कसलाई समस्या, मलाई एकदम चित्त नबुझेपछि मैले चाहिँ यो मनभित्रको पीडालाई चाहिँ आँखाको माध्यमबाट, यसरी आँसुको माध्यमबाट यो पोख्न खोजेको हो। वास्तवमा भन्यो भने क्रिएसन भन्ने कुरा नेपालमा अथवा यो कर्णालीमा नबुझेर मात्रै हो। वास्तवमा क्रिएसनको महत्त्व धेरै छ। यो कसले बुझाइदिने हो, कहिले बुझ्ने हो थाहा छैन। र मैले चाहिँ यसरी आफ्नो भावनाहरूलाई यसरी चित्रको माध्यमबाट अभिव्यक्त गरेँ है। म्यारेज एनिभर्सरीको उपलक्ष्यमा मैले चाहिँ आफ्नो कपाल पेन्टिङ बनाएँ। यो बनाउन मलाई 3 दिन लागेको छ। योमा फुल डिटेलिङ छैन, त्यो भएर पनि यो 3 दिनमै तयार भयो। फुल डिटेलिङ गर्नको लागि टाइम बढी लाग्छ र यो A4 साइजको हो, यो ठिकै बनेको छ, त्यस्तो धेरै वाउ पनि छैन, नराम्रो पनि छैन। फुल डिटेलिङ गरेर फेरि अर्को बनाउने नै छु म। यसलाई चाहिँ मिडियम के भन्ने अब मेहनत भनौँ न, त्यो चाहिँ प्रयोग गरेको छु मैले। पहिलो भएको कारणले गर्दाखेरि यसलाई मैले ठिकै मानेको छु। यो चाहिँ मेरो यो पुस र माघको अन्तिम आर्टवर्क हो। यसमा चाहिँ मैले यो पनि 3-4 दिन चाहिँ, 3-4 दिन होइन, एक हप्ता बढी नै टाइम लागेको छ यसलाई। यो मेरो सानो बुवाको आर्ट स्केच हो। उहाँले चाहिँ यो जाडो महिनाको कपडा लगाउनु भएको छ। मैले आँखा देखिएको छैन, अझै राम्रोसँग आँखा देखिने खालको फोटो पठाउनु भन्दा होइन यो फोटो ठिक छ, एकदम राम्रो छ भन्नुभयो। यो बनाइसकेपछि चाहिँ सानो बुवा धेरै नै खुसी हुनुभयो अरे, मैले सुन्नमा आइरहेको छ। मलाई पनि खुसी नै लागेको छ सानो बुवालाई यसरी आफ्नो आर्टवर्कमा राख्न पाउँदाखेरि। योभन्दा बाहेक मैले अरू पनि चित्रहरू बनाएँ। ती चित्रहरू चाहिँ कस्तो भने भावचित्र, जसमा चाहिँ भावहरू पोखिएको हुन्छ, देख्दाखेरि सामान्य, तर त्यसले चाहिँ के एउटा म्यासेज दिन खोजिरहेको चित्रहरू पनि बनाएँ। अहिले चाहिँ मैले मेरो अफिस जाने टाइम भइसक्यो, त्यही भएर मैले हजुरहरूलाई त्यो देखाउन पाइनँ। म हजुरहरूलाई समग्रमा एउटा भिडियो बनाएर नै देखाउनेछु पुस र माघ महिनाको आर्टवर्कहरू। अब हजुरहरूले आउने महिनाहरूमा कस्ता कस्ता आर्टवर्कहरू हेर्न चाहनुहुन्छ र बनेका आर्टवर्कहरू के कस्ता छन् त्यसमा सल्लाह सुझाव दिनुपर्ने छ भने दिनुहोला र हजुरहरूको रुचि अनुसार म आर्टवर्क तयार गर्न कोसिस गर्नेछु। अब हाम्रो भेट नेक्स्ट भिडियोमा हुने नै छ। आजलाई यति नै भन्दै बिदा माग्न चाहन्छु। हजुरको दिन शुभ रहोस्। हस्त नमस्ते, बाई।